नमस्कार, welcome. आजको फेरि यस नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। र आज हामी आएछौँ काठमाडौँ जिल्लाको सिङ्गल ट्री भन्ने ठाउँमा र हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य र यहाँ के छ रमाइलो कुरा र यहाँ के छ मनपर्ने कुरा हामी अहिले देखाउँछौँ तपाईलाई। यहाँको स्पेसल के छ र आज हामी यहाँ किन आएछौँ भनेर। यहाँ आउनको लागि सिङ्गल ट्रीभन्दा स्वयम्भूभन्दा माथि बौद्ध चोक छ, त्यहाँभन्दा माथि आएपछि यहाँ आउन सक्नुहुन्छ। सिङ्गल ट्री भन्ने ठाउँ छ र वरिपरिको लोकेसन लुक हेर्न सक्नुहुन्छ, यस्तो छ। र सिङ्गल ट्री जानको लागि यहाँ यस्तो चोकमा आएपछि चोकको काठमाडौँ कफी र सिङ्गल ट्री जानको लागि यो सिँढीमा यसरी माथि चढ्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो रिसोर्टको छेउमै तपाईँको यो माथि जाने बाटो छ र हामी माथि जाँदैछौँ। ऊ मेरो भाइ माथि पुगिसक्यो। हेलो, गाह्रो छ? ठिकै छ, ठिकै छ। ऊ हेर्नुहोस्, हामी तलबाट आएको। मभन्दा बढी मेरो भाइ थाकिसक्यो। र यहाँ माथि आइसके पछाडि ऊ हिरो पहिले पुगिसकेको छ।
हाई।
ओ my God, पुगिसक्यौँ हामी। बाटोभन्दा धेरै माथि आउनुपर्छ। तल हेर्नुहुन्छ त्यो बाटोबाट हिँड्दै आउनुपर्ने हुन्छ माथि र हामी थाकिसकेका छौँ। हेर्नुहोस् यो सुन्दर ठाउँ छ, सानो ठाउँ भए पनि। हामी अगाडि बढौँ र यहाँ सामनेमा टिकट काउन्टर छ, पहिला हेरिहालौँ टिकटको के कस्तो प्राइसहरू छ। र यहाँ हेर्न सक्नुहुन्छ deluxe swing, sky glass swing bridge र इलेक्ट्रिक स्विङ र सिङ्गल स्विङ जस्तो झुलाहरू छ। र यहाँबाट तपाईँले टिकट पाउन सक्नुहुन्छ। हामी यहाँ टिकट लिनेछौँ र टिकट लिएर अगाडि बढौँ र त्यसपछि म तपाईँलाई देखाउनेछु सिङ्गल ट्रीमा के छ खास। पहिला टिकट लिउँ। टिकट हामी पाइसकेका छौँ। फिलहाल यो तिनवटा टिकट ग्लास ब्रिजको र यो चाहिँ स्विङको, डिलक्स स्विङको तिनजनाको। र टिकट लिएर हामी अगाडि बढ्दैछौँ र हेरौँ, पहिला तपाईँलाई यसको ओभरभ्यू देखाउँ कि सिङ्गल ट्रीमा के कस्तो ठाउँहरू छ र के छ खास यहाँको र के छ घुम्ने लायक ठाउँ तपाईँलाई देखाउँ। अगाडि बढिरहेको छु म। यहाँ हेर्न सक्नुहुन्छ, इन्ट्री गर्ने बित्तिकै तपाईँले पहिले यहाँ स्विङ्सहरू हेर्न सक्नुहुन्छ, झुला जसलाई हामी भन्छौँ। र एउटा ठुलो झुला छ बिचमा र यहाँको सबभन्दा राम्रो झुलामध्ये एउटा यो छ। र यतातिर हेर्नुहुन्छ भने अझै एउटा झुला छ, इलेक्ट्रिक झुला र साइडमा सिङ्गल झुला र उतापट्टि बच्चाको लागि झुला छ। र योभन्दा अगाडि यदि हेरौँ भने यहाँ हेर्नुहोस्, झुला धेरै राम्रो छ। खास सबैले यो फोटो हालेकै हुन्छ सिङ्गल ट्री आउने मान्छेहरूले, बडा फेमस भाइरल भनौँ, भाइरल झुला हो। र अगाडि बढौँ, यसको ठ्याक्कै अगाडिमा यहाँ ब्रिज छ जसलाई स्काई ग्लास स्विङ ब्रिज भनिन्छ। यो ग्लास भनेको सिसाको ब्रिज हो। तलबाट माथिबाट हेर्दाखेरि तल यस्तो धेरै तलसम्म देखिन्छ, किनभने यो हाइटमा छ सिङ्गल ट्री। यो यहाँबाट पुरै काठमाडौँको भ्यालीको पुरै एउटा भ्यू लिन सक्नुहुन्छ। र अगाडि हेरौँ, अगाडि केही पनि छैन। यो हो यो ब्रिज र यति छ, सानो ठाउँ छ तर साँच्चै नै धेरै सुन्दर र रमाइलो ठाउँ छ। यो हेर्न सक्नुहुन्छ ओभरभ्यू सिङ्गल ट्रीको। र यसको ठ्याक्कै अगाडि हेर्नुहुन्छ भने यो काठमाडौँ पुरै भ्याली देखिरहेको छ र सामने सानो आइल्यान्ड जस्तो जुन हरियो देखिरहनु भएको छ त्यो स्वयम्भू हो। त्यही स्वयम्भूको अगाडिमा बौद्ध चोक छ र बौद्ध चोकबाट ठ्याक्कै माथितिर चढ्नुहुन्छ भने त्यहाँ अगाडि आएर यो सिङ्गल ट्री भन्ने ठाउँ छ। र यहाँ साइडमा सानो यस्तो पार्क जस्तो छ जहाँ बस्नको लागि छ। र यहाँ ओभरभ्यू यहाँबाट धेरै राम्रो देखिन्छ। तपाईँ कुनैतिर हेर्नुहुन्छ भने सबैतिर एउटा सुन्दर भ्यू र शान्त ठाउँ छ। हेर्नुहोस्, एकचोटि म तपाईँलाई देखाउँछु। यो यति हो सिङ्गल ट्री, सानो ठाउँ छ तर राम्रो छ। ओहो भाइ, एकजना यहाँ इलेक्ट्रिक स्विङमा झुलिरहेको छ। देखाउँ तपाईँलाई यहाँको आनन्द कस्तो छ भनेर। म त चढ्दिनँ, धेरै माथिसम्म उचाल्छ। तर हेर्नुहोस्, एकजना भाइ झुलिरहेछ। ओ my God, यसमा त म चढ्दिनँ, बरु डिलक्स स्विङमा जाउँला। खतरा छ यार। हेर्नुहोस्, यो बरु राम्रो छ, यसलाई डिलक्स स्विङ भन्छ। यसमा दुई तिनजना सँगै बसेर मजाले झुल्न सक्नुहुन्छ। र यतापट्टि ब्रिज छ। यसपछि हाम्रो पालो छ, हामी पहिला यसमै झुलिहालौँ। हेर्नुहोस्, म दाई र आशिषसँगै। ओहो, हल्का डर त लागिरहेछ तर राम्रो छ। धेरै रमाइलो भयो। अब हामी यसलाई स्काई ग्लास स्विङ ब्रिज भनिन्छ। यहाँबाट एउटा तपाईँले छुट्टै आनन्द लिन सक्नुहुन्छ। यहाँबाट तपाईँको काठमाडौँको भ्यू देखिन्छ र यो अलि हाइटमा भएको कारणले तलसम्मै देखिन्छ घरहरू सानो सानो। हेर्नुहोस्, यो स्काई ग्लास स्विङ ब्रिज। अब यसपछि हाम्रो पालो छ, माथि चढ्नेछौँ र देखाउनेछौँ के कस्तो भ्यू यहाँबाट देखिन्छ। अब हाम्रो पालो छ, हामी जाउँ माथि। र हेर्नुहोस्, यहाँबाट यस्तो सिसाको छ। धेरै तल त सम्म त छैन, त्यस्तो हाइटमा छैन, तर जे होस् जे छ धेरै रमाइलो हुन्छ यहाँ। हेर्नुहोस्, तल सिसाबाट तल हेर्नुहुन्छ भने यस्तो देखिन्छ। हेर्नुहोस् त बाटो, त्यो ठुलो घर पनि कस्तो सानो देखिरहेछ। यो हाम्रो सिङ्गल ट्रीको ओभरभ्यू। कति फोटो खिच्नु भएको दाइ। जे होस्, ठाउँ सानै छ र रमाइलो छ। यस्तो लाइट जलेपछि त झनै सुन्दर देखिन्छ यो ठाउँ। जाउँ अगाडितिर। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। आजको यो ठाउँ तपाईँलाई जुन देखाएँ, यो काठमाडौँको कलङ्कीबाट जब अलि माथि स्याम्बुतिर आउनुहुन्छ त्यहाँ बौद्ध चोक छ र बौद्ध चोकभन्दा माथि आउनुहुन्छ भने यो सिङ्गल ट्री भन्ने ठाउँ छ। सानो ठाउँ छ, सुन्दर ठाउँ छ। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।